हेर्नु है गाइस, अस्मिता घर घर कोसेली बाँड्दैछ। भर्खर अब काकीको घरबाट दिएर आउँदैछ। ओइ, सो यहाँ पनि बाँडी, अब फेरि जाँदैछ अर्को ठुलो मम्मीकोमा, भाउजूहरूकोमा। सो गाइज, अझै चाहिँ हाम्रो तिहार लागिसक्यो है। हाम्रो आज तिहारको काम सुरु भइसक्यो। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अस्मिता माटीको पुरै ढेर बनाइरहेछ होइन हजुर। सो हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ। सो गाइज, अझै चाहिँ हाम्रो तिहार लागिसक्यो है। हाम्रो आज तिहारको काम सुरु भइसक्यो। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अस्मिता माटीको पुरै ढेर बनाइरहेछ होइन हजुर। सो यहाँ चाहिँ अब हाम्रो माटोको काम, अब सुत्ने घर त गाइज पक्की नै छ होइन। सो यो चाहिँ माटोको घर रहेको छ अनि यहाँ पनि हाँस कुखुराहरूको माटोको घर रहेको छ र यो पानीले गर्दाखेरि चाहिँ आँगन पनि अहिलेसम्म हिलो नै हिलो छ, सुकेको छैन। सो माटोको काम धेरै नै छ। त यो माटोको काम चाहिँ हामीले अस्मिताद्वारा गराउने हो कि अब मान्छे भिराउने हो अस्मित? मान्छे भिराउने गाइस। हामीले चाहिँ यहाँ जस्ट माटोहरू चाहिँ थुपारेको हो। बुढाबुढी दुईजना मिलेर हेर्न सक्नुहुन्छ पसिना होइन, दुवैजनाले कति पसिना आएको छ। मैले चाहिँ कोदालो लिएर खनिदिएको हो अनि बुढी चाहिँ यहाँ माटो चाहिँ थुपारेको हो। के? अँ, त्यही राखिदेऊ त, पछि पछि त्यसलाई फोड्नुपर्छ। अहिले माटो भिजेको छ हो, पानी परेको कारणले गर्दाखेरि। अँ, छोड्दे, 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 छोड्दे। त्यो सुकेपछि हुन्छ हौ, हुँदैन नभए। सुकेपछि मजाले फुट्छ क्या। त्यो माटोको काम निकै रहेको छ गाइस, हेर्न सक्नुहुन्छ त्यहाँ घर पुरै भिजी भयो, पानीले गर्दाखेरि चाहिँ खत्तमै भएको छ भन्दा पनि हुन्छ। उहाँ अस्मिताको हजुरआमाको चाहिँ पूजा सुरु भयो, किनभने उहाँ जहिले पनि पूजा गर्दाखेरि चाहिँ पानी पुरै घर आँगनमा पहिला छिटिनुहुन्छ यसरी चारैतिर हेर्नुभयो। सबैको आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो दुनियाँ छ गाइज होइन। यहाँ चाहिँ अब फेरि अस्मिताको घाँस काट्ने काम बाँकी नै छ। यो चाहिँ हिजोकै घाँस हो, यो बाख्रालाई लगाइदिएको छ। अब चाहिँ फेरि अस्मिता घाँस पनि काट्न जान्छ। फेरि माटोको काम अर्को कहाँ रहेको छ भने गाइज यहाँ हेर्नुहोस्, यो भकारीहरू, यो दुई दुईवटा भकारीहरू छन् होइन। यो दुई दुईवटा भकारी पनि यसपालि बिग्रिसकेको छ, किनभने जुन दिनदेखि यो भकारीहरू बनाएको छ त्यो दिनदेखि चाहिँ अहिलेसम्म चाहिँ भकारीलाई रिपेयर गरेको छैन गाइज। सो अब चाहिँ माटोहरू पनि यसमा चाहिँ लगाउनु पर्ने हुन्छ। चिटिक चाटिक तिहार हो गाइज, सबै कुराले जो पनि जुनसुकै घरलाई पनि चाहिँ चिटिक चाटिक बनाउनु पर्छ। उहाँ पुरै भत्किसकेको छ घरहरू होइन, काम निकै रहेको छ। सो अब आज चाहिँ हामी माटी थुपार्ने होइन, माटो थुपारेपछि चाहिँ अब एकजना चाहिँ मलाई सासू नै पर्नुहुन्छ होइन। सो अनि एकजनालाई चाहिँ हामी बोलाउने अनि यहाँ चाहिँ काम गरिदिनुहुन्छ। अनि काम गरे बापत चाहिँ अब उहाँले पैसा लिनुहुन्छ होइन। सो गाइस, के गर्ने, घर आँगनहरू माटोको छ भने चाहिँ तिहारमा चाहिँ निकै काम हुन्छ, पक्की घर हुनेलाई चाहिँ काम हुँदैन। अब मेरै कुरा गर्दाखेरि चाहिँ अस्मितालाई चाहिँ यहाँ मात्रै माटोको काम हुन्छ, मेरो घरमा अनि यानि मेरो र बुढीको घर भन्दा पनि हुन्छ नि त। मेरो घरमा चाहिँ फेरि त्यो यस्तो कामहरू चाहिँ छैन नि त नि। अनि बुढीलाई चाहिँ सुक्ख हुन्छ, यहाँ चाहिँ अलिकति मेहनत गर्नुपर्छ। मलाई पनि अब म घरमा बसेको भए त मलाई त यो काम गर्नु पर्दैन थियो। सो अब यो घरको जिम्मेवारी मेरो र बुढीमा आइसकेपछि सो यति त गर्नै पर्छ गाइज। यसमा चाहिँ कुनै दुःख, कुनै खिन्न र कुनै मनलाई सानो बनाउने काम छैन। हामी एकदम खुसी छौँ। अब चाहिँ खाना खानेतिर लाग्नुपर्छ गाइज। खाना चाहिँ खाएकै छैन बिहानदेखि। घडी देखाउँछु भने छक्क पर्नुहुन्छ, कति बज्यो होला हेर्नुहोस् न, 12 बज्नै आँट्यो। सो गाइज, हामीले अहिलेसम्म मुखमा अलिकति पनि एक दाना पनि छिराएको छैन हो। अस्मिताले त्यही पनि चिया पनि खायो। म त बिहान उठेर आज बारीको कामहरू गर्न गएको थिएँ, त्यो पनि खाएको छैन। पेट पुरै मेरो सुकेर मुसा कुदिरहेछ गाइज, मुसा कुदिरहेछ। सो म चाहिँ फ्रेस भइसकेँ गाइज होइन, नुहाइ धुवाइ गरेँ। अब चाहिँ खाना खान्छु। 1 बजिसक्यो है, म अहिलेसम्म खाना खाएको छुइनँ। सो तल जाऊँ अब। बिचरा बुढी त सुतिसक्यो, उसले त खाना खाइसक्यो गाइस। अस्मिताले खाना खायो अरे, सुति पनि सक्यो। बाबुलाई चाहिँ झुलामा हालिदिएको छ। सो खानामा चाहिँ आज अस्मिताले बरी पकाएको थियो, मैले हेरेको थिएँ होइन। सो बरी मलाई मन पर्दैन, सो म चाहिँ अन्डा निकाल्छु। अस्मिताको कुखुराहरू पनि एकदमै के भन्छ, मानादर खोज्नेवाला कुखुराहरू क्या। यहाँ सोफामा चाहिँ अन्डा पार्छ क्या गाइस। अनि अस्मिताले यो छोपेर राख्छ, विजयले नथापोस् बाहुन भनेर। तर मेरो सासूले मलाई धेरै माया गर्नुहुन्छ क्या, उहाँले चाहिँ मलाई हेराइदिनु भएको थियो अन्डा उहाँ छ भनेर। सो यहाँ चाहिँ बाबु सुतिसक्यो। अनि यहाँ चाहिँ बिचरा बुढी बाबुलाई हलाउँदा हलाउँदा पनि सुतिसकेँ। अब बिचरा ऊ पनि यता र उता गर्दा गर्दा गलिहाल्छ। आराम गर्ने भनेको म फ्री हुँदा अनि बुढी बल्ल निदाउँछ क्या। सो बाहिर जाउँ गाइस। ल हेर्नुहोस्, हजुरआमाले पानी छिट्दा छिट्दा पुरै घर आँगनको हालत पानी नै पानी बनाइदिए। सबै चाहिँ खाना खानु पऱ्यो।
मैले के भने गाइस, ठ्याक्कै 1 बजेको रहेछ भनेर 1 नै बजेछ। सो let's go. सबैले खाना खाइसक्यो, एउटा मै बाँकी हो। अनि अघि चाहिँ केलाको बोटै लडेको रहेछ, अनि यो हजुरबाले चाहिँ काटेर राखिदिनु भएको छ तरकारी खानलाई। मैले सोचेको पनि थिइनँ यार बुढीले यति दामी बरी पकाउँछ भनेर। हेर्दै कस्तो लोभ लाग्यो यार आज, कसम भनेको। नभए त यो बरी हेर्ने बित्तिकै मलाई झर्को लाग्ने, सुन्ने बित्तिकै घरमा बरी पाकेको छ भनेर। तर आज त कलरै हेरेर अनि यो बरीको जुन जस्तो हेराइरहेछ नि गाइस, कसम भनेको होइन, लोभ लाग्यो यार। हेर्नु त बरी फुटेर फुलेर मस्त भएको छ। अनि यसमा चाहिँ अहिले लौका, लौका त गाइस के भन्नु, मैले अस्मितालाई भनेको दाल भात अनि लौका मलाई भुटेर बनाइदिनु, यसले के बनाइ, ल केही छैन, आज म अलिकति खाइहाल्छु, नभए त म अन्डा भात नुन तेल मुछेर पनि खान सक्छु है गाइस। मलाई अन्डा भएपछि अरू तरकारी चाहिँदैन, तर आज फर्स्ट टाइम म खान गइरहेको छु बुढीको हातको बरी। झोलभन्दा मलाई भुटेको मनपर्छ, तर आज चाहिँ म खाइदिन्छु ल। अब यो यति चाहिँ हजुरआमाको लागि, किनभने हजुरआमा पनि खाना खानु भएको छैन, उहाँ पनि अब पूजापाठ गर्दा गर्दै ढिलो नै खानुहुन्छ। सो यति रह्यो हजुरआमाको लागि। आज विजयले पनि खान्छ बरी। सो ओके गाइस, मेरो अन्डा पनि पाकिसक्यो। कुखुराको अन्डा हो यार, कति नै ठुलो हुन्छ र, त्यो पनि लोकल कुखुराको अन्डा अरे, साइजमा त सानो नै हुन्छ। सो मेरो लागि यति भइसक्यो। अहिले बुढी थाहा पायो भने विजयले चाहिँ अन्डा पकाएर खाँदैछ भनेर मसँग अहिले सेयर गर्न आउँछ। सो म यो फटाफट खाइदिन्छु। जब यत्रो कुखुराको अन्डा सेयर गर्न थाल्यो भने कति यति। सो ल गाइस, अब चाहिँ खाना खानुपर्छ है। यो मलाई ब्याक क्यामेराबाट साह्रै अप्ठ्यारो लाग्यो यार बनाउनलाई भ्लग। मान्छेहरू कसरी बनाउँछन्, यसरी बनाउँछन् चट्ट पल्टाउँछन्, यसरी बनाउँछन् चट्ट पल्टाउँछन्। मलाई चाहिँ बानी नभएर हो क्या गाइस, त्यही भएर। अब चाहिँ खाना खानु पऱ्यो न। पहिले भात, यो बरी, त्यसपछि यो अन्डा। अह, तिहार पनि आइसक्यो गाइस। घरको हालत हेर्नुहुन्छ भने हेर्ने लायक छैन। मुसा र त्यो छुछुन्दरले गर्दाखेरि चारैतिर दुलो नै दुलो भइसक्यो भान्सा कोठा। सो this is call अन्डाको कमाल गाइस। अन्डाले गर्दा हेर्नु मेरो भात पुरै मेरो भुँडीसम्म पुगिसक्यो। यदि अन्डा नभएको भए कसम भन्थेँ मेरो भातमा, मेरो थालमा यति यतिसम्म भात उग्रेर बस्थ्यो। कसम भनेको फेरि म यस्तो मान्छे हो कि मेरो थालमा खाना उग्रेकै हुन्छ, जति पनि मिठो खाना भए पनि साइडमा अलिकति उब्रिन्छ क्या। तर आज चाहिँ मैले खत्रै खाएछु क्या अन्डाले गर्दा। अस्मिताको बरीको कमाल होइन गाइस, बरी मिठै थियो तर अन्डाभन्दा मिठो थिएन। अन्डा त अन्डा हो यार गाइस, मेरो एज युजुअल फेभरेट। माछा मासु किन यति यार मलाई मनपर्छ यार, हैट माछा मासु बिना बस्नै नसक्ने मान्छे क्या म त। फेरि मान्छेहरू छोड्छन् नि, कति मान्छेले खाएर पनि माछा मासु छोड्छन् होइन। म त खै सोच्छु कसरी, how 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 how, म त कहिले नेभर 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 माछा मासु छोड्न त गाइस म कहिले सक्दिनँ होइन। एकदम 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 मेरो माछा मासु भनेको एज अलवेज फेभरेट क्या। साइडमा चाहिँ पुरै मरमिठाईको एकदम पहाड लगाइदिनुहोस्, साइडमा चाहिँ मलाई एक बाटी मासु भए पनि म त्यही चोइस गर्छु क्या। मलाई मासु भन्दा मरमिठाईहरू मन पर्दैन। अनि बुढीलाई चाहिँ मेरै लागत, के मेरै लागत भन्छ यार, मेरै यो सङ्गत लागेर हो, बुढीलाई पनि अहिले चाहिँ माछा मासु धेरै मन पर्न थालेको छ क्या, अस्मिताले पनि। भोक लागिसक्यो यार गाइज, ऊ बेला भइसक्यो यार, के खानु के खानु भइरहेछ। एकजनालाई त हजुर ल ल, एकजनालाई त बरी तरकारी छ भनेर दुईचोटि भात खाइहाल्यो यार, दन्काइहाल्यो दुईचोटि है। बा, ल हेर्नु गाइस, बरी तरकारी पकाएको दिन अस्मिताले दुई टाइम खाना खान्छ है। कति बज्योमा घडीमा चाहिँ कति बज्यो अहिले भर्खर सवा कति हो, 3:15 बजेको छ है। एकजनाले चाहिँ दुईचोटि दन्काइहाले। मैले चाहिँ भर्खर अघि 1 बजे खाना खाएको, अहिले म हुन त मलाई पनि भोक लाग्यो गाइस। अब म चाहिँ के खानु के खानु भइरहेछ, किनभने के अघि नै भन्नु पर्दैन, बरी नभएको यो के भन्छ राम्रो तरकारी नभएको कारणले गर्दाखेरि मैले चाहिँ के अन्डा पकाएर खाएँ। अनि अन्डा चाहिँ कसले छोपेर राखेको थियो त्यसरी झोलामा? मलाई सासु मम्मीले देखाइदिनु हो, बुझिस्? अथरा हाल्छु अरे। बाफ्रे, विजयले खान्छ भनेर कस्तो झोलाबाट छोपिएर राखिदिएको थियो सोफामा।
डेली डेली को खान्छ? जुन दिन राम्रो तरकारी हुँदैन त्यो दिन खान्छ। हो हो, खुबै। आफूले कसले पकाउनु भन्नु त तँलाई बरी? हँ, मैले के भनेको थिएँ गाइस, मलाई चाहिँ त्यो कद्दु मजाले भुटेर दालसँग बनाइदिनु भनेर। अनि म त बारीमा काम गरिरहेको थिएँ आज बिहान बिहानै होइन। अहिले चाहिँ बिहान बिहान चाहिँ हुसो लाउँछ क्या, अनि त्यो चिसो चिसो मजा आउँछ काम गर्नलाई। अनि उसले चाहिँ म्याडमजीले चाहिँ मजाले बरी पकाइदिएको रहेछ। अनि के भन्छ, बाहना के लगायो मलाई, मम्मीले पकाइदिनु भयो, मम्मीले पकाउनु भन्नुभयो, मम्मीलाई खान मन लाग्यो अरे बरी, अनि मम्मीले चाहिँ पकाइदिनु भयो अरे, पकाउनु भन्नुभयो अरे हो। अनि मम्मीको फेभरेट त आफूले कि दुईचोटि खाइस् त नि। के?
हमे अथरा ककरा दिले त?
कति अथरा हाल्छस्? टन्नै कुखुरा भएको हेर्छु त।
छी त छी त, फेर ककरा काटे खोज्छु? बेचो नि।
6 महिनामा एकचोटि कुखुरा खुवाउँछ, अनि यहाँ चाहिँ कुखुरा अरे, कुखुरा मलाई खुवाउँछ अरे। हप्तै पछि बेच न त नि।
बेची दो ना मुर्गा। कतना दे? 5, 1000, 2000, 3000 हेतै। छोरा 3000।
बेच, बेच दे। म त खुसी हुन्छु यस्तो कुराहरू बेचिस् भने। कुखुरा सुखुरा त केही छैन कि, कुखुरा त पाल्न सक्छ, हाँस पाल्न सक्छ, यिनीहरूमा मेहनत लाग्दैन क्या। यिनीहरू त आफै घुरे फिरेर चढिहाल्छ, आफै आफ्नो पेट आफै भरिहाल्छ। मेन भनेको मलाई टेन्सन भनेको बक्री लाग्छ क्या, बाख्रा साख्रा।
पाल्छु।
2083मा त त्यो बाख्राहरूलाई म छिर्न दिन्न नि, 2083 वर्ष साल। बुझेस्? लु जा, जा, हात धु, हात सुकिहाल्यो। अन्त बरीलाई के चुसेर राख्दैछ क्या हो?
घाँस काट्दैछु।
अहिले? ए, नजान हौ। कहाँ हिँडेको? कोसेली बाँड्न सबैलाई घर घर? खोइ, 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 यहाँ हेर त। ए, काँचो केला बाँड्न हिँडेको घर घर। यहाँ हेर्नु है गाइस, अस्मिता घर घर कोसेली बाँड्दैछ। भर्खर अब काकीको घरबाट दिएर आउँदैछ। ओइ, अब अर्को काकीकोमा गई। सो यहाँ पनि बाँडी। अब फेरि जाँदैछ अर्को ठुलो मम्मीकोमा, भाउजूहरूकोमा। यसरी यसरी बाँड्दै बाँड्दै अनि घर आउँछ है। सो गाइस, गाउँघरमा यस्तै हुन्छ। अब केही कुरा अलिक बढी फलेको छ भने चाहिँ सेयर गर्नुपर्छ है छरछिमेकीमा, आफन्तकोमा। सो तपाईँले सेयर गर्नुभयो भने अन्त उहाँहरूले पनि तपाईँलाई चाहिँ दिन्छ नि तरकारी। सो यस्तै हुन्छ, तपाईँलाई धेरै छ भने उहाँहरूलाई दिने, अनि उहाँहरूलाई धेरै छ भने तपाईँलाई दिन्छन्। कुनै बेला त घरमा तरकारी नभएको बेला चाहिँ चट्ट आइदिन्छन् क्या, कसैले न कसैले तरकारी दिन्छन् भने यो काम पनि लाग्छ क्या गाइस। सो यो एउटा गाउँघरको पुरानो रीतिरिवाज पनि हो। मलाई पनि भोक लाग्यो यार गाइस, के खानु के खानु भइरहेछ। खोइ ल्या त सुकेको बरी, हेरौँ त। हजुर।
मरमरिया नि त।
खोइ। सुकेको बरी। यसो गर न, यो अहिले राख होइन, अहिले पानीपुरी बनाउनु पर्छ, म दोकानबाट ल्याउँदैछु, बुझिस्? अनि पानीपुरी कसले त तल्दिन्छ नि, छाक्दैन मजाले तेलमा, त्यसपछि त त्यसको चटनी म बनाउँछु नि, आलु त म बनाइहाल्छु नि। बुढी नजाने अहिले, भर्खर त 3:15 भएको छ। घाम छँदैछ हेर त। 1 घन्टा बस्न। यस्तो सुकेको बरी म मजाले खाइदिन्छु। भोक पनि यति लागेको छ गाइस कि के खानु के खानु भइरहेछ क्या। बुढीले त भात खाइहाल्यो, उसको बरी झोर। रिवान्स के खाने भन बाबु? केलाको चिप्स खाने? सो मैले चाहिँ अघि नै भनिरहेको थिएँ कि बाबु हाम्रो घरमा धेरै कोला छ, हामी कोलाको चिप्स खाने भनेर। अनि त्यही उसको दिमागमा घुमिरहेछ, कोलाको चिप्स, कोलाको चिप्स मागिरहेछ। सो कोला पनि यति छ कि गाइस, अब चाहिँ त्यही बनाउनु पर्यो है, नयाँको नयाँ हुन्छ। अनि टेस्ट गरौँ कस्तो हुन्छ। मैले अहिलेसम्म मोबाइलमा मात्रै हेरेको छु क्या। सो यहाँ रहेको छ कोला, हेर्नु, बुढीले बाँड्दा बाँड्दा यति कोला राखिदिएकी छ पुरै आफ्नो काकीहरू भाउजूहरू सबैलाई चाहिँ बाँड्दा बाँड्दा। अब यो एक, दुई, तिन, चारवटा हत्ता रहेको छ। हुन त बुढीलाई चाहिँ केला खानु हुँदैन गाइज होइन, जहिले चाहिँ उसको ड्याडी बित्यो मेरो ससुरा, त्यहाँदेखि चाहिँ उसलाई चाहिँ केला बार्नु पर्ने हुन्छ। सो अस्मिताले चाहिँ केला चाहिँ खाँदैन गाइज, यो केला अब जति पनि छ हाम्रो लागि मात्रै हो। मेरो बुढीलाई चाहिँ गाइज तपाईँले चिन्नु भएको छैन होला मजाले होइन। अस्मिताले यो कोलाहरू नि पकाउन त पकाउँछ, तर यो जस्तो एउटा पकाइ, यो पकाएपछि यो सबै चाहिँ अब त्यत्तिकै छोडिदिन्छ, छोडिदिन्छ, बिग्रिन्छ। लास्टमा चाहिँ गाई बोक्रा अनि कसलाई यसरी फालिदिन पनि सक्छ क्या। अस्मिता यस्तो छ, अस्मिता यस्तो छैन कि लाइक अब सबै म मजाले पकाम, यसलाई चाहिँ म यो वेस्ट हुन नदिउँ छैन। एउटा एउटा पकाइदिन्छ भयो, तिमीहरूलाई पुग्यो नि, केला तरकारी खुवाएँ नि, अब बाँकी चाहिँ सडाइदिन्छ, गलाइदिन्छ कि अब गाई भैँसीलाई खुवाइदिन्छ, मलाई चाहिँ थाहा छ क्या। सो अब यसको चाहिँ म अब चिप्स बनाउन गइरहेको छु गाइस, चिप्स। बाबु यहाँ राखिदियो। साग रान्तो।
खिचा छु। धला नि क्या खाल गिदा।
हो। हामीलाई चाहिँ केला के गर्दै हुनुहुन्छ भनेर हेर्न आउनुभएको थियो कि। अनि ल गाइस, अब यो एउटा केला चाहिँ अलिकति मलाई चाहिँ छिप्पेको लाग्यो होइन। सो यसको चाहिँ म बनाउन गइरहेको छु आजको खाजा मेरो बाबुको लागि। अनि बुढी चाहिँ घाँस काट्न गएकी चाहिँ। सो अस्मिता पनि सरप्राइज हुन्छ कि बुढाले मलाई चाहिँ केरा बनाएर खुवाए। No, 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 sorry, sorry, sorry guys, अस्मिताले खानु हुँदैन। सो यो जति पनि छ अब हाम्रो लागि मात्रै हो। सो साँच्चीलाई पनि बनाएर खुवाउनु पर्यो। ल बाबु, यो म पकाइदिन्छु होइन, तिमी, म, नानीहरू सबैजना मिलेर खानुपर्छ। ओके। ल अब यसको बोक्रा तास्नुपर्छ, त्यसपछि यसलाई मजाले तेलमा छाक्नुपर्छ। सो गाइज, मैले चाहिँ बोक्रा छिलिसकेको छु र बोक्रा, हजुर, चुप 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 को। सो गाइज, बोक्रा तासेर मैले यसलाई पिस पिस पनि स्लाइस स्लाइस काटिदिएको छु गाइज होइन। सबैलाई चाहिँ तेलमा छाक्नु पर्यो। यो चाहिँ मैले पुरै केराको हत्ताको चाहिँ गरिनँ गाइज, त्यहाँमध्ये चाहिँ छ सातवटाको मात्रै गरेको छु। सो यति चाहिँ भयो। अब यसलाई चाहिँ जाम तेलमा छाकौँ। रिवान्स, तिम्रो चप्पल खोइ? चप्पल खोइ? चप्पल लाउनु पर्दैन? ल जाम गाइस, यसलाई मजाले छाकौँ, त्यसपछि काम। भोक ओभर लागिरहेछ यार। ल्याउ। ल, हाम्रो सालो है गाइस, बाबुसँग खेल्न आएको हो। एकछिनमा आउँछु भन त मामालाई। आउँछु।
आउँछु।
एकछिनमा आउँछु ल। खै ल ल।
हामी कान्छी किनिँदैछौँ।
कस्तो मिठो यार गाइस। क्रन्चिनेस क्या। हजुर। खाऊ न, तिम्रो लागि बनाइदिएको, खाऊ न। म त सासूलाई पर्खिरहेको छु, कतिखेर आउनुहुन्छ दिन्छु भनेर। चिप्स। ल दिएँ है। ल, अब यो अलिकति बाँकी छ, हामी खानुपर्छ ल दुईजना। ल खाऊ। सो हस् त मेरो युट्युब फ्यामिली, अब बुढी त घाँस काट्न गएकी छ होइन, सो कतिखेर आउँछ। सो फेरि भेट होला अब अर्को भ्लगमा। सो आजको भ्लग चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ मेरो युट्युब फ्यामिली। सो मेरो कति साथीहरूलाई चाहिँ मेरो पहिलेकै एन्ड्रोइड मोबाइलबाट भिडियो बनाएको कस्तो मन पर्थ्यो, पहिलेकै भिडियो मोबाइलबाट बनाएको भिडियोहरू राम्रो लाग्थ्यो भन्नुहुन्छ होइन। त्यो मोबाइल बिग्रिसक्यो गाइस, बनाउन दिएको छु, टाइम लाग्छ, किनभने त्यो धेरै नै पुरानो मोडलको मोबाइल हो। त्यो मोबाइलको सामानहरू पनि खोज्नुपर्छ अरे भन्नुभएको छ होइन, उहाँ टेक्निसियनहरूले, बनाउनेहरूले क्या। सो गाइज, त्यो मोबाइल आएपछि म पक्कै पनि एक दुईवटा भ्लग त्यो मोबाइलबाट पनि बनाउला है। सो मेरो युट्युब फ्यामिली, आजको भ्लग यति राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। तर जाँदा जाँदै हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न च्यानललाई नबिर्सिनु होला मेरो YouTube family. Bye guys, bye bye bye.